आज हामी नेक्सन K3.EV हजुरहरूको सामु यहाँ प्रस्तुत गर्दैछौँ। यसको पाँचवटा पिलर्सहरू छ जसले चाहिँ यसलाई गेम चेन्जर बनाउँछ। पहिलो इज यसको डिजाइन, जुन नयाँ डिजिटल डिजाइन दिएको छ यसको, त्यसले चाहिँ यसलाई गेम चेन्जर बनाउँछ, जुन चाहिँ फ्युचरिस्टिक छ, इनोभेटिभ छ र युजर फ्रेन्डली जुन डिजाइन छ त्यो चाहिँ त्यसले चाहिँ यसलाई गेम चेन्जर बनाउँछ। त्यसपछि यसको टेक्नोलोजी, जुन फ्युचरिस्टिक टेक्नोलोजी, जुन युजर फ्रेन्डली टेक्नोलोजी यसमा दिएको छ, त्यसले चाहिँ यसलाई एउटा गेम चेन्जर बनाउँछ। त्यसै गरी यसमा दिएको अल्ट्रा कम्फर्टको फिचरहरू छ, त्यसले चाहिँ नेक्सन K3.EVलाई गेम चेन्जर बनाउँछ। त्यसै गरी यसको सेफ्टी, जुन अनकम्प्रोमाइज सेफ्टी यसमा दिएको छ त्यसले चाहिँ नेक्सन K3.EVलाई चाहिँ एउटा गेम चेन्जर बनाउँछ। र फाइनली यसको सुप्रिम पर्फर्मेन्स जुन यो गाडीले दिन्छ त्यसले चाहिँ यसलाई एउटा गेम चेन्जरको रूपमा स्थापित गर्छ। अब कुरा गरौँ यसको डिजाइनको। यसको डिजाइन चाहिँ टाटा मोटर्सको कोभेन्ट्री युकेमा भएको डिजाइन सेन्टर, ट्युरिनको इटालीमा भएको डिजाइन सेन्टर र अर्को पुणेमा भएको तिनवटा डिजाइन सेन्टरको टिमको इफोर्ट थ्रु चाहिँ एउटा डिजाइन उहाँहरूले हामीलाई दिनुभएको छ, जुन चाहिँ हाइटेक र फ्युचरिस्टिक छ। यसलाई चाहिँ टाटाले चाहिँ न्यू डिजिटल डिजाइन भनेर प्रस्तुत गर्नुभएको छ। र यसको हेर्नुभयो भने यो बाइफङ्सनल एलइडी हजुरले यसमा पाउनुहुन्छ, सेन्टर पोजिसन ल्याम्प र पछाडि पनि हजुरको एन्ड टु एन्ड कनेक्टेड डिआरएल्स हजुरले पाउनुहुन्छ। त्यसले चाहिँ गाडीलाई एउटा डिस्टिङटिभ लुक्स दिएको छ। यो चाहिँ अनमिसेबल डिस्टिङटिभ लुक्स, हजुरले बाटोमा हेर्नुभयो भने चाहिँ ठ्याक्कै थाहा हुन्छ कि नेक्सन चाहिँ गइरहेछ भने त्यो एउटा डिस्टिङटिभनेस चाहिँ यसले मेन्टेन गरेको छ। त्यस पछाडि यसमा नयाँ डिजिटल ड्यासबोर्ड दिएको छ र स्मार्ट डिजिटल स्टियरिङ व्हिल दिएको छ, जसले चाहिँ कस्टमर्सको इन क्याबिन एक्सपिरियन्सलाई अझै एलिभेट गर्छ। सिमिलरली यसमा फिजिटल कन्ट्रोल दिएको छ। यो फिजिटल कन्ट्रोल टच प्यानलहरू हजुरले हेर्नुभयो भने यसमा फिजिटल टच कन्ट्रोल प्यानलहरू दिएको छ, जसले चाहिँ यो ह्युमन मेसिन इन्टरेक्सनलाई अझै इन्ट्युटिभ, अझै इजी र अलिकति एफिसियन्ट पनि बनाउँछ। हजुरले त्यो हेर्न सक्नुहुन्छ आफै फिल गरेर है। त्यसपछि यसमा एउटा नयाँ चाहिँ स्मार्ट डिजिटल सिफ्टर दिएको छ, जुन चाहिँ हेर्दा एकदम क्याबिनको प्रिमियमनेस त त्यसले बढाउँछ बढाउँछ, त्यो बाहेक चाहिँ आफ्नो ड्राइभ मोड सेलेक्सन गर्नलाई चाहिँ सजिलो पनि बनाउने हो र एउटा गेमिफाइड एक्सपिरियन्स दिन्छ कस्टमरलाई। त्यो चलाउँदाखेरि जुन एक्सपिरियन्स छ त्यो एकदमै राम्रो छ, चलाएर हेर्नु होला अहिले साथीहरूले। त्यस पछाडि दोस्रो इज टेक्नोलोजीको मामलामा पनि यो एकदमै गेम चेन्जिङ छ। यसमा 12.3 इन्चको अल्ट्रा HD cinematic touch screen हजुरले पाउनुहुन्छ, जसले चाहिँ एउटा इमर्सिभ र अनप्यारलड एक्सपिरियन्स चाहिँ हजुरहरूलाई प्रदान गर्दछ। र त्यसलाई कम्प्लिमेन्ट गर्नलाई चाहिँ अर्को एउटा 10.2 इन्चको अर्को एउटा इन्स्ट्रुमेन्ट क्लस्टर हजुरले पाउनुहुन्छ र त्यसमा चाहिँ हजुरले डिफ्रेन्ट खालले आफूलाई चाहे अनुसारले चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ। र यसको एउटा एकदमै काम लाग्ने फिचर is म्याप्स। त्यो 10 इन्चको ठुलो स्क्रिनमा हजुरले म्यापलाई चाहिँ हालेर हेर्न सक्नुहुन्छ, मजाले नेभिगेट गर्न सक्नुहुन्छ, जसले चाहिँ राइड एक्सपिरियन्सलाई अझ सेफ र अझै ह्यासल फ्री बनाउँछ होइन। साइड हेर्नु परेन, अगाडि हजुरको स्क्रिनमै मजाले म्याप आउने भयो इन्स्ट्रुमेन्ट क्लस्टरमा है। र त्यसलाई मल्टिपल वेमा कन्फिगर गर्न सक्नुहुन्छ। हजुरलाई कसरी त्यो इन्स्ट्रुमेन्ट क्लस्टर हेर्न मन लाग्यो त्यही अनुसारले हजुरले त्यसलाई कन्फिगर गर्न सक्नुहुन्छ।